सञ्चालकज्यू, आदरणीय सभाध्यक्ष महोदय, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएको निर्णायक मण्डलज्यू, गुरुवर्ग तथा मेरा दर्शक साथीहरू, म कक्षा 9मा अध्ययनरत छात्रा एलिना थापा मगर आज यस वादविवाद प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यशाली सम्झेको छु। आजको यस वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ सैद्धान्तिक शिक्षाभन्दा प्रयोगात्मक शिक्षा राम्रो। म विपक्षतर्फबाट बोल्न गइरहेको छु। सभाध्यक्ष महोदय, सैद्धान्तिक शिक्षा गुरुकुल प्रणालीबाट आएको शिक्षा हो। सैद्धान्तिक शिक्षा भनेको हामीले हाम्रो जीवनको पहिलो चरण कक्षा नर्सरीदेखि मास्टर डिग्री हासिल गर्नका लागि पढिने शिक्षा हो। सैद्धान्तिक शिक्षाले मानिसको चरित्र निर्माण गर्छ। मेरो पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि सैद्धान्तिक शिक्षाभन्दा प्रयोगात्मक शिक्षा महत्त्वपूर्ण हो। यदि सैद्धान्तिक शिक्षाभन्दा प्रयोगात्मक शिक्षा महत्त्वपूर्ण भएको भए तपाईँ अहिलेसम्म किन चाहिँ 5-7 किलोको झोला बोकेर विद्यालय आउनुहुन्छ? किन चाहिँ हाम्रो जीवनको अमूल्य समय 12-13 वर्ष किन चाहिँ विद्यालय र विश्वविद्यालयमा खर्च गर्नुहुन्छ त? सभाध्यक्ष महोदय, मेरो पूर्ववक्ता साथीले भन्नुभएको थियो कि कार हामीले किताबी ज्ञानबाट मात्र होइन, प्रत्यक्ष रूपमा गरेर सिक्नुपर्छ। यदि विश्वमा कारको आविष्कार नभएको भए तपाईँले कसरी चाहिँ कार सिक्नुहुन्थ्यो त? सैद्धान्तिक शिक्षा बिना प्रयोगात्मक शिक्षा सम्भव छैन। म यो भन्छु कि सैद्धान्तिक शिक्षा बिना त कुनै पनि शिक्षाको आधार नै छैन। तपाईँले कहिले पनि रुख बिनाको हाँगा देख्नु भएको छ? त्यसै गरी सैद्धान्तिक शिक्षा बिना प्रयोगात्मक शिक्षा सम्भव छैन। हामीले सैद्धान्तिक शिक्षामा नै त प्रयोगात्मक शिक्षाको बारेमा थाहा पाउँछौँ। हामीले सैद्धान्तिक शिक्षामा प्रयोगात्मक शिक्षा कसरी गरिन्छ, यो गर्दा के गर्नुपर्छ र यो गर्दा अपनाउनु पर्ने नियमहरू सबै हामीले सैद्धान्तिक शिक्षामा नै त पढ्ने हो। प्रयोगात्मक शिक्षा पढेका धेरै जस्तोहरू वैदेशिक रोजगारीका लागि विदेश पलायन हुन्छन् र आफ्नो आमा बुवालाई वृद्ध आश्रममा रुवाएर विदेशमा मोज गर्छन्। यो गलत हो। सैद्धान्तिक शिक्षाले मानिसलाई अनुशासित हुन सिकाउँछ। सैद्धान्तिक शिक्षा मानिसको जीवनको लागि महत्त्वपूर्ण छ। अन्त्यमा म यति भन्न चाहन्छु कि घरको जग, घर बलियो छ कि छैन भनेर घरको जग हेरेर भनिन्छ। त्यसैले सैद्धान्तिक शिक्षा जग हो भने प्रयोगात्मक शिक्षा घर हो। यति भन्दै आजको मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।